जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा, जहाँ तपाईँले क्रिस्चियन गतिविधिहरूलाई र क्रिस्चियन धर्म र क्रिस्चियन सम्बन्ध बारेमा र जिजस क्राइस्टको बारेमा पहिलो स्थानमा अनुभव गर्न सक्नुहुन्छ। र आज फेरि इसाई जगतमा एउटा घटना घट्यो। हिजो भर्खर एकजना क्रिस्चियन कलाकार, निर्माता, डाइरेक्टर हुनुहुन्छ रोशन सेवकज्यूलाई, उहाँलाई आक्रमण भएको छ र किन धर्म प्रचार गरिस् भनेर उहाँलाई चाहिँ कुटपिट गर्ने काम भएको छ र तिनीहरूमाथि कुनै पनि कानुनी कारवाही भएको हामीले देखेका छैनौँ। तसर्थ हामी यो सम्बन्ध लाएर केही आवाज उठाउन प्रयास गरिरहेका छौँ। हजुरहरूले हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद छ, यसरी स्टुडियोसम्म बोलाएको स्वागत गरिदिनु भयो।
संसारको सबैभन्दा शक्तिशाली हतियार पाप, दुष्टता र खराब कुराको विरुद्धमा लड्ने हतियार, समाजमा सकारात्मक परिवर्तन ल्याउने हतियार। मलाई विश्वास छ कि परमेश्वरको वचनले तपाईलाई जीवन दिनेछ। यो हो संसारकै शक्तिशाली हतियार।
हाम्रो माझ हुनुहुन्छ एनोक मसियाज्यू र उहाँ चाहिँ धेरै लामो समयदेखि उहाँ रोशन सेवकज्यूलाई चिन्नुहुन्छ र यो घटना किन घट्यो, कसरी घट्यो, त्यसको संक्षिप्त विवरण हामी उहाँबाट लिनेछौँ। यो घटना के भयो, किन उहाँलाई पिटियो?
अब रोशन मेरो साथी हो, एकदमै इमान्दार छ, ऊ सोझो छ। यसैको फाइदा उठाएर मानिसहरूले आज विशेष गरी भन्नुपर्दा आफ्नै साथीहरूले जो चाहिँ नि इसाई सम्बद्ध छन्, यो कुरा उहाँले एउटा पहिचान पनि बनाउनु भएको छ। इसाई फिल्मी क्षेत्रमा पनि आफ्नो पहिचान लागि गर्नुहुने मान्छे एकजना एउटा जवान चाहिँ अब विकास दत्त दुलाल भन्ने एकजना हुनुहुन्थ्यो। उहाँले फिल्म बनाउनुहुन्थ्यो, उहाँ अमेरिकातिरै हराउनु भयो। उहाँको यो चाहिँ नि पार्टीगत रूपमा यो सामाजिक एकता पार्टीहरू चाहिँ हाम्रो महासङ्घ यो चाहिँ सिबी गजराज ज्यू अनि उहाँ चाहिँ तपाईँको यो डाक्टर सुन्दर थापा लगायतका व्यक्तिहरूसँग असहमति हुनुभयो। उहाँले गरेको कामहरू मन परेन अथवा उहाँले त्यस्तो किसिमको पोजिटिभ चाहिँ नि रेस्पोन्स पाउनु भएन। अनि वास्तवमा रोशन सेवक जुन मित्र हुनुहुन्छ उहाँ पनि यस्तै वातावरणमा हुनुहुन्छ। आज कतिपय त त्यहाँ विकास दत्त दुलालज्यूले पनि सुनिराख्नु भयो होला, जुन सङ्घर्ष उहाँले भोग्नुभयो यो सङ्घर्ष चाहिँ फेरि उहाँ रोशन सेवक चाहिँ मित्रले भोग्नु भएको छ। वास्तवमा चाहिँ आन्तरिक रूपमा चाहिँ मिडियाबाज भइरहेको छ अनावश्यक कुराहरूमा, तर उहाँले जुन प्रकारको बाइबल मात्र सत्य हो भनेर चाहिँ सुसमाचार केन्द्रित चाहिँ फिल्महरू बन्ने, हिजो जीवनको पुस्तक त चल्यो नि त, हो कि नै? आखिरमा जीवनको पुस्तकमा पनि केही फेक कुराहरू त थियो होइन? र त्यही 100% बाइबलकै सबै हुबहु मोसाले लेखेको व्यवस्था चाहिँ नि ख्रिस्ट येशूले दिएको सुसमाचारको हुबहु त त्यहाँ क्यारेक्टरहरू छैन, काल्पनिक उन पात्रहरू, जीवनको पुस्तक नाम मात्रै थियो होइन? यस्तै यस्तो प्रकारले चाहिँ हुनसक्छ भन्ने अनुमान गरेर एउटा फिक्सनल क्यारेक्टर क्रिएट गरेर बनाएको फिल्म थियो। त्यो चाहिँ नेपाली इसाईले समाजले विश्वास गर्यो। तर आज के छ भने रोशन सेवक ब्रदरले जुन बनाइराख्नु भएको छ यो फिल्मले बाइबललाई सत्य चाहिँ एउटा वास्तविक हरेक कुराको प्रस्थान अथवा छुटकारा अथवा हर प्रकारले कुराहरूबाट चाहिँ स्वतन्त्रता भन्ने शीर्षकमा उहाँले फिल्म बनाइराख्नु भएको छ। उहाँको चाहिँ यो आफ्नो चाहिँ पहिलो होइन, दोस्रो तेस्रो चाहिँ चौथो अथवा कतिवटा फिल्म पछाडिको यो फिल्म हो। उहाँले विगतमा धेरै लगानी गर्यो चाहिँ फिल्महरू चाहिँ क्वाइनिनिया चर्च लगायत विभिन्न ठाउँहरूमा उहाँले फिल्म देखाउँदै जानुभयो। उहाँले फिल्मै क्षेत्रमा चाहिँ जिन्दगी बर्बाद गरेर आफ्नो श्री सम्पत्ति लगाएर फिल्म बनाइराख्नु भएको छ। तर अहिले अन्तिम चरणमा आएर उहाँले चाहिँ आज प्रमोसनको के को लागि लगानी पनि गर्न सक्नु भएको छैन। त्यही आधारमा उहाँले सामान्य चिया पसलमा गएर चाहिँ साथीभाइहरू चाहिँ फिल्मको प्रमोसनको बारेमा बात गरिरहँदा एक समूह झरप्पै आयो।
जस्तो उहाँको कुन फिल्म अहिले रिलिज हुँदैछ? भोलि वा पर्सि कुनै एउटा फिल्म रिलिज हुँदैछ नि त?
हजुर, यो पुस 17 गते जनवरी 1 तारिक न्यु इयरको दिनमा चाहिँ नि यहाँ फिल्म रिलिज हुँदैछ यो हेप्जिबा हलमा।
हेप्जिबा हलमा। कुन फिल्मको नाम के हो?
फिल्मको नाम चाहिँ नि छुटकारा हो। उहाँले आफ्नो लगानी गर्नुभएको छ, उहाँले चाहिँ त्यत्रो किसिमको लोकेसन ढुन्नुभयो, त्यस्तो किसिमको चाहिँ मटेरियल्सहरू ढुन्नुभयो, जनयुद्धकोदेखि चाहिँ उसको लडाइँहरू सबै देखाएको छ। त्यहाँनिर चाहिँ विभिन्न ढङ्गले उहाँले आफ्नो मल्टिपल क्यारेक्टरलाई देखाएर होइन विभिन्न किसिमको चरित्रहरूमा गरेर गर्नुभएको छ। फिल्म त हेरेपछि भित्र के छ अझै कुरा हुन्छ, तर पनि सर्फेसियल्ली फिल्म ख्रिस्ट केन्द्रित फिल्म हो। यो मुभीको प्रमोसन गर्दाखेरि हिन्दूवादी शक्तिहरू चाहिँ को कानमा कसरी खबर पुग्यो भन्दाखेरिमा वास्तवमा फिल्मको इतिहासलाई भन्नुपर्दा म पनि चाहिँ नि एउटा अमूर्त कलाकार हुँ होइन, अमूर्त भन्न मिल्छ यसलाई, चाहिँ मूर्त रूपमा नआइसकेको अमूर्त कलाकार हुँ म, अमूर्त डाइरेक्टर हुँ। मैले पनि यसरी नै चाहिँ क्रिस्चियसको बारेमा धेरै सोच्थेँ अनि धेरै प्रचार चाहिँ फिल्मबाट हुने रहेछ भनेर पत्ता लगाएर फिल्म बनाउने कोसिस गरेँ। 72 घन्टाको चाहिँ सुटिङ सकाएँ मैले है, धेरै दिन लाएर 15, 20औँ 30औँ दिन लाएर चाहिँ 72 घन्टाको सुटिङ सकेपछि चाहिँ नि फिल्म चाहिँ राखिदिन गएपछि साथीहरू नै भित्रैबाट यो चाहिँ धनी हुन्छ, यो यसो हुन्छ भनिकन मलाई न्यु खोजेर झगडा समेत गर्न खोज्यो। अनि त्यसपछि त्यहाँ जहाँनिर मेरो चाहिँ फिल्म दिएको थियो, मैले चाहिँ 6 टेटाबाइट होइन टिभिएसको चाहिँ हार्ड डिस्क ऊ नै लगाएर गएर होइन मेमोरी लगाएर गएर चाहिँ माग्दा पनि मलाई भिडियो दिएन। अनि त्यसपछि मैले चाहिँ सुटिङ खर्चमा धेर थिएन त्यो बेलाको, अहिलेभन्दा धेरै वर्ष अगाडिको कहानी हो, लगभग 10-11 वर्ष अगाडिको कहानी। मैले त्यो बेलाको हिसाब गरेर 24,000 तिरेको छु। 24,000 तिरेपछि क्यामराम्यानले जुन मेरो भूमिका खेल्नु भएको थियो उहाँले त्यो भिडियो पनि दिनु भएन, पैसा मैले बकाइदा 24,000 हालिदिएँ। अनि केही समय हाम्रो असमझदारी पनि भयो। अनि त्यसपछि मैले पैसा पनि हालिदिएँ। पैसा हालिदिएपछि ब्याङ्क एकाउन्टमा, तर मैले भिडियो पाएन, एडिटिङ गर्न पाएन। भनेपछि के छ भने चाहिँ एउटा कुरो चाहिँ हाम्रो कलाकारहरू नयाँ नम्बर 1, अनि नम्बर 1 कलाकारहरू नयाँ भएको कारणले डबिङ एडिटिङ लगायतको कुराहरूमा धेरै समस्या छ। दोस्रो नम्बरमा हाम्रो के प्रब्लम छ भन्दाखेरिमा लोकेसनमा पनि सेक्युरिटीको व्यवस्था छैन। हामी चाहिँ खुल्ला रूपमा अरू फिल्मले जसरी ओपनली ओपन ठाउँहरूमा सुटिङ गर्न पाइरहेछ त्यसरी फिल्म नेपाली चाहिँ इसाई चलचित्रहरूले त्यसरी पाएको छैन।
जस्तो तपाईँले एकदमै धेरै सङ्घर्षहरू तपाईँको आफ्नै पनि तपाईँले बताउनु भयो, फिल्म लाइनमा कति सङ्घर्ष छ, भिडियो लाइनमा कति सङ्घर्ष छ, मिडिया लाइनमा कति सङ्घर्ष छ भनेर तपाईँ आफै एउटा प्रत्यक्षदर्शी र अनुभवी पनि हुनुहुन्छ। रोशन सेवकज्यूमाथि किन आक्रमण भयो? यस्तो घाइते हुने गरिकन उहाँ रगत तामै हुनुभएको छ भिडियोमा।
रोशन सेवकमाथि आक्रमण हुनुमा विश्वासीहरूको पनि हात हुन सक्ने सम्भावना छ। मेरो आफ्नो पर्सनल एनालाइसिसमा जुन साथीहरू म माथि आक्रमण गर्न खोजेको थियो उनीहरूको एकतर्फी आरोप के थियो भने यसले थोरै बजेटमा सानो बजेटमा गर्यो, क्रिस्चियन सेन्टिमेन्टलाई हासिल गरेर यो धेरै धनी हुन्छ भन्ने डाहाको आत्माहरू उनीहरूमा उत्पन्न भएको कारणले चाहिँ उनीहरूले को मान्छे चाहिँ इसाईको विरोधी हुनसक्छ भन्ने व्यक्तिहरूसँग उचालेर पठाएको हुनसक्छ, नम्बर 1। नम्बर 2 चाहिँ जुन राजावादी समुदायहरू छन् यिनीहरूले चौतर्फी रूपमा, दुवैलाई दोष दिन्छु म, एउटा चौतर्फी रूपमा नै चाहिँ नि इसाई कार्यक्रमहरू, इसाई जुनसुकै कुराहरू चाहिँ हटाउन खोजेको छ। अनि फिल्म भनेको ठुलो डिस्कोर्स हो। फिल्म भनेको तपाईँको एउटा कथा भनेको एउटा सप्ताह लगाउन्जेल 15 दिन सुन्छ होइन, भगवद् गीताको सप्ताह लगाउने हरेक होला, तर फिल्म भनेको एउटा ठुलो डिस्कोर्स हो। त्यसमा कथा कलाकारिताको ठुलो भूमिका हुन्छ होइन, त्यसले चाहिँ समाजमा अझै ठुलो प्रभाव पार्न सक्छ। त्यसकारण त्यो कुरा चाहिँ पत्ता लगाएर चाहिँ हिन्दूवादी समुदायले इसाईमाथि गरेको ज्यादती नै हो। यसमा प्रत्यक्ष रूपमा हिन्दूवादी शक्तिहरूले नै जिम्मा लिनुपर्छ। किन भनेपछि अहिले चाहिँ सम्राट सेना भन्ने होइन, शिवसेना भन्ने विभिन्न अभियन्ताहरू, अभिषेक जोशी लगायतका व्यक्तिहरूले जुन तराईमा एक प्रकारको चाहिँ छाप छोड्नुभयो, हामी अब धर्म संस्कृति नाममा जाग्न पर्छ भनिकन चाहिँ नि सम्राट सेना खडा हुनु अगाडिको कुरा कहानीमा चाहिँ त्यस्तो किसिमको कुराहरू छ। उहाँले तराईतिर गएर आफ्नो व्यक्तिगत लगानी गरेर, आफ्नो भएभरको कमाइ नै लगानी गरेर इसाईको विरुद्धमा उहाँले अभियान छेड्नुभयो। उहाँले चाहिँ यहाँ राजेश यादव लगायतका अभियन्ताहरू जसले बाइबल यीशुको नाममा स्वाहा भनिकन एकचोटि बाइबल जलाएको भाइरल भइरहेको थियो होइन, उनीहरूले चाहिँ डाइरेक्ट बाइबल नै जलाएको छ चाहिँ। त्यस्तो अवस्थामा पनि 2020-21तिर होइन, अहिले 2024मा आएर यो घटना घट्यो। चाहिँ यहाँ चाहिँ दृश्य अदृश्य शक्तिहरू, अभियन्ताहरू, राजावादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू आउन लागेको छ। त्यस कारणले गर्दाखेरि
जस्तो यो उहाँलाई त धर्म परिवर्तनको आरोप लाउँदै पिटेको हो भन्ने कुरा आइरहेको छ नि त।
धर्म परिवर्तनको आरोप कसरी लाउन मिलेन भन्दाखेरिमा उहाँले उहाँहरूलाई सुनाएको होइन।
यो
यो फिल्म कुनै पनि फिल्म हलमा चलाएको छैन। हो, एक दुईवटा फिल्महरू चाहिँ चलेको थियो हाम्रो चाहिँ टेकदालज्यूहरूले बनाएको फिल्महरू जुन चाहिँ हलमा पनि गए, हलमा गए अनि प्रशान्त तामाङ लगायतका अभिनेताहरूले चलाएको फिल्महरू चाहिँ विज्ञापन पनि भएको हो, हलसम्म पुग्ने व्यवस्था भएको। तर के छ भने हाम्रो भनेको च्यारिटी सोबाट चलाएको सानो किसिमको डकुमेन्ट्री टाइपको मुभी हो र ठुलो किसिमको कथानक चलचित्र जुन चाहिँ हलमा प्रदर्शन गर्ने बजेट र त्यो क्राइटेरियामा म्याच भएको मुभीहरू होइन। दोस्रो कुरो यसको दर्शकहरू पनि सीमित हुने, अर्को कुरो कथावस्तु पनि सीमित हुने, सीमित समुदायको एउटा चाहिँ इमोसनल सेन्टिमेन्टलाई चाहिँ क्यासिङ गर्ने एउटा माध्यम हो होइन यो क्रिस्चियन चलचित्र मुभी चाहिँ। त्यसकारण रोशन सेवकजीलाई चाहिँ अहिले जुन किसिमको घटना परिघटनाबाट चाहिँ उहाँलाई असर परिरहेको छ, यसमा इसाई जगतको पनि हात छ म भन्छु। इसाई जगतले कहिल्यै पनि चाहिँ तपाईँको पुष्पा 2 हेर्छ, पुष्पा 3 हेर्छ, तर इसाई चलचित्रहरू हेरिँदैन, नहेरे पनि शुभकामना सबै दिँदैन।
जस्तो उहाँलाई कस्तो कस्तो ठाउँमा घाउचोट उहाँलाई के असर परेको छ यो कुटपिटले गर्दाखेरि चाहिँ?
उहाँलाई विशेष गरी चाहिँ अपर्जट हानेको कारणले नाकमा, फेसमा रगतहरू, खुनहरू बगिरहेको छ। चाहिँ यो घटनाहरू चाहिँ अहिले वेब सञ्चार नामक युट्युब च्यानलबाट चाहिँ मैले चाहिँ हेर्न पाएँ। मैले फोन कोसिस गरिरहेको छु, उहाँ सायद उहाँ सम्पर्कमा हुनुहुन्छ। अझै डिटेलली कुराहरू बुझेको छैन, तर गहिरो रूपमा अध्ययन गर्नुपर्दा हिन्दूवादी शक्तिहरूले हाम्रो इसाई चलचित्रहरूमा, इसाई साहित्यमा, इसाई भाषामा, इसाई कलामा, मोनुमेन्ट्समा सुन्नुहोस्, अब चर्च भत्काउँछन् डोजर लगाएर, वडाध्यक्ष लगाएर। नम्बर 2 चाहिँ हाम्रो अभियन्ताहरूले कालो मोसो डलाउँछन्। 3टा चर्च गइरहेको ठाउँमा चेयरहरू भाँच्ने, गिटारहरू भाँचिदिन्छन्। तेस्रो ठाउँमा उनीहरूले चाहिँ नि प्रशासनको प्रयोग गरेर चाहिँ शुभकामना दिएको ठाउँमा समातेर लग्छन्। अर्को कुरो सामाजिक कार्य ब्याग वितरण गरेको ठाउँमा धर्म प्रचारको नाममा 15 मिनट समय लिएको थियो, अलिकति बढी नै लियो भनेर जेल हालिदिन्छन्। त्यसकारणले हरेक क्षेत्रमा, सेवाको क्षेत्रमा होस् होइन, साहित्यको क्षेत्रमा होस्, चाहिँ कल्चरल क्षेत्रमा, मोनुमेन्ट्स र सांस्कृतिक धरोहर बनाउने क्षेत्रमा होस्, सांस्कृतिक धरोहर, कल्चरल हेरिटेजेसहरू, मोनुमेन्ट्सहरू जुन यसले चाहिँ एउटा इस्ट्याब्लिस गर्न सक्छ फिल्म जस्तै, अनि त्यस्तो किसिमको चर्चहरू हटबिरहेछन् अहिले। हेर्नुहोस्, त्यो सुनसरीको धरानको काण्ड आयो, जुन चर्च काण्ड, जुन चर्च चाहिँ मन्दिरको छेउमा बसिएको थियो, मन्दिरको छेउमा बसिया कसले जग्गा दान दिया हो, के गरेको हो, त्यो परिस्थिति बुझेन। 23 अरब 23 करोडसम्म चाहिँ बजेट चाहिँ आएको छ, जुन युनेस्कोबाट आएको बजेटहरूबाट चाहिँ आज मन्दिर बनिरहेछ। तर हाम्रो आफ्नो पसिना र कमाइबाट बनाएको मुभी, बनाएको मोनुमेन्ट, चर्चहरू हरेक क्षेत्रमा आक्रमण भइरहेको छ। त्यसकारण यो हरेक क्षेत्रमा आक्रमण भइरहेको कारणले अब हाम्रो इसाई अभियन्ताहरू बोल्दैनन्, महासङ्घहरू बोल्दैनन्। यहाँ कलबहादुरज्यू सङ्घर्ष समिति गठन गरेर क्रिस्चियन आयोगको लागि लडिरहनु भएको छ होइन। यसमा चाहिँ हाम्रो ध्रुवीय चाहिँ दुई ध्रुव भयो। उहाँ र म आएर जुन तपाईँको मिडियामै मैले बोलेको थिएँ, हजुरले याद गर्नुभयो होला। म ध्रुवीकरण भएँ, म आन्दोलनबाट जानुपर्छ भन्ने मान्यताको मान्छे होइन। प्रार्थनाबाट, सहमति र समझदारीबाट जानुपर्छ भन्ने धारणाको मान्छे हो। त्यसकारण ध्रुवीकरण भएर बसिरहेको छु। यस कारणले गर्दाखेरि आन्दोलन होइन, अब जति सक्दो प्रार्थना र चाहिने हाम्रो जुन छ नि एउटा प्रभुले दिनुभएको वचन छ, त्यो वचन बोलेर आफ्नो चाहिँ संवाद गरेर वार्ता, संवाद र समझदारीबाट, जसरी रोममा चाहिँ सम्राट काइस्टेनले होइन, त्यसकारण काइस्टेनले चाहिँ जुन प्रकारले राज्य धर्म नै इसाई धर्मको रूपमा परिणत गरे, अब नेपाल देशमा इसाई धर्म नभएसम्म यस्तो ज्यादती भइरहन्छ, फिल्महरू फुटिरहन्छ, फिल्मको क्यामेराहरू फुट्छ, कलाकारहरूको नाक फुट्छ, कान फुट्छ, चाहे अनुहार डिसफिगर हुने किसिमको चाहिँ अनुहार हुन्छ, त्यो चाहिँ हिरो बन्नुपर्ने मान्छेको प्लास्टिक सर्जरी गर्दा पनि मिल्न नसक्ने सम्मको स्ट्रक्चर बनाएर काचेक कुचुक डेक्ची जस्तै बनाउने सम्भावना छ।
हजुर, नेपाल फिल्म बोर्डले पनि यसलाई स्वीकृति दिएको कारणले गर्दाखेरि तिनले फिल्म बनाएर चाहिँ अब ब्रोडकास्ट गर्दैछन् होइन। अब भोलि त्यो फिल्म रिलिज हुँदैछ। अब उहाँले धेरै खर्च पर्च गरेको कुरा पनि उहाँले गर्नुभयो। अहिलेसम्म उहाँको फिल्मको टिमको दुईजनासँग मात्रै हाम्रो कुराकानी भएको छ। एउटा चाहिँ उहाँ नै हुनुहुन्थ्यो, अर्को चाहिँ एकजना बगदास बहिनी हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी गर्दै जाँदाखेरि धेरै सङ्घर्ष भयो र हामीले यो फिल्म बनायौँ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अब जुन समुदायले उहाँमाथि आक्रमण गर्यो, यो चाहिँ अब एउटा स्टन्टबाजी पनि हो, फिल्म चलाउनको लागि स्टन्टबाजी गरेको हो भन्ने कुराहरू पनि भइरहेको छ नि वरिपरि।
यो सरासर झुटो हो। स्ट्यान्डबाज किन होइन भनेपछि उहाँ चाहिँ त्यहाँ चिया खान जानु भएको छ, उहाँ आफ्नो समस्यामा मसँग पनि भेटेको हो, मैले प्रमोसनको लागि कहीँ च्यारिटेबल प्रोग्राम गरौँ त भनेर मैले भनेँ। अहिले बजेटै सक्यो सर, बरु बजेट सकेपछि बरु त्यो जहाँबाट फी उठ्छ त्यसपछिबाट गरौँला। अब कुन ढङ्गले प्रमोसन गर्ने, चाहे इसाई समुदायको व्यक्तिहरूले पनि यो यसको बजेट हो, आफ्नो नाफामा बेनिफिटमा जानको निम्ति हिँडिरहेछन् भनेर समर्थन गरेन भनेर उहाँले भन्नुभयो। मैले के भने सोसियल मिडियातिर गएर चाहिँ बोल्नुपर्छ भन्ने कुरा पनि गरेँ। उहाँले दुई चारवटा सोसियल मिडिया युट्युबतिर पनि बोल्नुभयो। तर वास्तवमा भएको के छ भन्दाखेरिमा सबैको आँखा उहाँमाथि लागिरहेको छ। यो स्टन्टबाजी होइन, त्यो व्यक्तिहरू जसले चाहिँ अब त्यो फिल्म चलाउनको निम्ति प्रमोसन गर्न नसक्ने तर उहाँको घाउचोट लाग्दा होइन झनै स्टन्टबाज हो यो चाहिँ नि, यो चाहिँ फिल्म चलाउन गरेको चाहिँ पूजा शर्माले जसरी चाहिँ रोएर फिल्म चलायो भन्ने धमालजीको चाहिँ एउटा जिकिर छ होइन। अर्को चाहिँ रोशन सेवकजीले जुन कुटाइ खाएर त्यस्तो परिस्थितिमा लागिराख्नु भएको छ, उहाँको मूलधारको मुभी नभए तापनि उहाँले चाहिँ चलचित्र विकास बोर्डबाट होइन, नेपाल सरकारको चलचित्रसँग सम्बन्धित जुन किसिमको सङ्गठन संस्थाहरू छ, इन्स्टिट्युसनहरू छ, उहाँसँग सहमतिमै यो काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अनुमति लिएरै गरेको भए पनि फिल्म चाहिँ हल चाहिँ नि एउटा च्यारिटी गर्ने प्रकारको हलमा गर्नुभएको छ। त्यो हलको पनि भाडा तिर्नु पर्ला होइन। उहाँले अब चाहिँ कति फिल्ममा लगानी पनि गरिसक्नु भएको छ, त्यत्रो लगानी भएको छ। कला सुटिङ स्पोटमा खर्च छुट्टै हुन्छ, अनि त्यसपछि त्यहाँनिर चाहिँ जम्मै खर्च भयो उहाँको होइन, अनि कलाकारहरूलाई तिर्नुपर्ने खर्च भयो। गर्दाखेरि सबै किसिमको उहाँ शून्यमै हुने व्यक्तिलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ चिया पसलमा आफ्नो फिल्म कसरी चाहिँ प्रमोट गराउने भन्ने विषयमा बोलिरहनु हुँदाखेरि चाहिँ विशेष गरी बाइबलले परिवर्तन गर्छ भन्ने शब्द चाहिँ प्रमो चाहिँ उहाँहरूले त्यो अर्को भिडियोहरूमा पनि देख्नुभएको थियो अरे सायद, कुरा अनुसार तपाईँ नै रहेछ रोशन सेवक भने होइन भनिकन अपरझट हिन्दूवादीहरूले अन्धधुन्द उहाँलाई प्रहार गरेको।
यसरी प्रहार गर्नु पाइन्छ त?
यसरी यो कानुनलाई हातमा लिएको हो हिन्दूवादी शक्तिहरूले। यो सबै किसिमको यो अभियन्ताहरू, विशेष गरी चाहिँ म पुष्प पुरुषलाई पनि यो चुनौती दिन्छु, तपाईँ राजा ल्याउन सक्नुहुन्छ नि, तपाईँको रणनीति राजा ल्याएर राख्नुहोस्, तर यसरी मान्छे पिटेर देशमा चाहिँ विडम्बना मचाइराख्नु चाहिँ मिल्दैन भनेर म अभिषेक जोशीलाई पनि यही ड्यासबाट।
जस्तो उहाँहरूलाई त हिन्दू अतिवादीहरूलाई अथवा हिन्दू युवाहरूलाई यसरी चाहिँ उग्र बनाउनुको हात को कसको छ जस्तो लाग्छ तपाईँलाई?
यसको उग्र बनाउने पहिलो हातै सामाजिक अभियन्ताहरू हो।
को को छन् यसमा?
ध्रुवराज लुइटेल होइन, पुष्प पुरुष, अनि त्यसपछि उहाँहरू हिन्दी फिल्मको डायलग जस्तो झुक्न खोज्नु भएको छैन। त्यो भीम उपाध्याय छ, त्यो एमाले पार्टीबाट चाहिँ बसेर चाहिँ उहाँ चाहिँ अमेरिकाको ग्रिन कार्ड भएको चाहिँ नि ऊ गरेर चाहिँ उहाँ अमेरिका बसेर अमेरिका विरुद्ध, इसाईकरण विरुद्ध, इजरायल विरुद्ध, चाहिँ देशको जनजाति विरुद्ध चाहिँ आवाज उठाइरहनु भएको छ।
अनि एउटा भीम उपाध्याय भन्ने पनि छन् रे, हिजो भर्खर पनि एउटा फेसबुक स्टेटस।
उहाँहरूले पनि नैतिक जिम्मेवारी लिनुपर्छ। अब पछिल्लो चरणमा गङ्गा चौधरी लगायत हैन विभिन्न अभियन्ताहरू जुन त्यो अभियानमा लागिसकेका छन् भने आज दलाई लामा लगायत हैन विभिन्न किसिमको अभियन्ताहरू छन् जसले भारतको एकतर्फी हिन्दू राज्य ल्याउने, नेपालमा लाद्ने भन्ने सम्राट सेनाको प्रमुख नायके भारतको बागेश्वरी बाबा भन्ने छन्, जुन चाहिँ उहाँ अहिले लगभग मानसिक रूपमा पागलै भइसक्नु भएको छ, उहाँ बिरामी हुनुहुन्छ। त्यस्तो परिस्थितिमा उहाँले लागि पर्नु भएको छ एकतर्फी। त दोस्रो कुरा चाहिँ छिमेकी राज्यको मोदीवादी शक्तिहरू कोही पनि हात छ। यहाँ चाहिँ विभिन्न किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको चाहिँ चलखेल छ।
जस्तो इसाई जगतमा इसाई फिल्महरूकै बारेमा क्रेज निकै कम छ, जबकि उहाँहरूले चाहिँ विभिन्न हिन्दी फिल्महरू, त्यसपछि नेपाली फिल्महरू हेर्ने, त्यसपछि त्यहाँपछि नकारात्मक सन्देशहरू लिएर चाहिँ घरमा अलिकति समस्या आएको पनि परिवार हामीले देखेका छौँ, बढी टेलिफिल्महरू हेरेर। तर इसाई फिल्महरू, इसाई हाम्रा यी अन्तर्वार्ताहरू नहेर्ने, अनि त्यहाँपछि यो इसाई सङ्गीतहरू नसुन्ने परिपाटी झन् झन् बढिरहेको छ।
युट्युबै नहेर्ने। यसले एक ढङ्गको के भन्छ भने यसलाई हामी टेक्नोलोजिकल अथवा चाहिने अथवा अनलाइन विचक्राफ्ट भन्छौँ। साइन्टिफिक विचक्राफ्ट भनेको जुन वैज्ञानिक ढङ्गले यसो नै छैन भन्ने प्रमाणित गर्न खोज्दैछ। यो अनलाइन विचक्राफ्ट चाहिँ कस्तो प्रकारको हो भने अनलाइनमा मान्छेको कस्तो किसिमको भाइरल छ त भिडियो भन्दाखेरि नि क्यामेरा पर्सनको अगाडि हैन रक जोन्सनले जुन चाहिँ अफेन्सिभ फिङ्गर एउटा सिम्बोल गरेर हैन फिङ्गरलाई चाहिँ अफेन्सिभ सिम्बोल देखाएर चाहिने स्ल्याङ युज गरेर चाहिने दुई चारवटा कास्टिङ हानिदिने, छाडा कास्टिङ, अनि त्यही शब्दको आधारमा फिल्म चल्ने हो। भनेपछि हाम्रो सभ्य भव्य तप्य जम्मै किसिमको कुरामा पहिलो कुरो त चर्चभित्र जुन किसिमको सिस्टम छ त्यो सिस्टमले चाहिँ फेसबुक र युट्युब र मोबाइल समेत नछुन दिइरहेको परिस्थिति। दोस्रो कुरो हैन टिभी पनि नहेर्ने विश्वासीहरू नेपालभित्र छन् हैन, यस्तो किसिमको विश्वासीहरू छन्, एकदम अर्थोडोक्सी टाइपको विश्वासीहरू छन्, त्यस्ता व्यक्तिहरू छन्। दोस्रो चर्च पनि नआउने, शनिबार पनि फिल्ममै बिताउने व्यक्तिहरू पनि छन्। कतिपय अवस्थामा चर्चमा आएनन् किन होला भनेपछि बिहानको सोमा गयो होला, मर्निङ सोमा तपाईँ हामीले त्यहाँ पास्टर विश्वासी एल्डरहरू भेट्न सक्छ। त्यसरी एडिक्टेड भइरहेछन् भनेपछि उनीहरूमा के स्वाद आउँछ? संसारको स्वाद। दुई प्रकारको स्वाद हुन्छ, एउटा जिजस फ्लेभर फिल्ममा हैन, वचन बाइबल हैन सबै सुन्नुपर्छ भन्ने फ्लेभर, अर्को जजबेल फ्लेभर भन्ने छ कि फिल्ममा चाहिँ जजबेलको हाबी छ। त्यस कारणले गर्दाखेरि छक्का पन्जा गरेको, छक्का पन्जा शब्दमै के हो त? जाल साँची गरेको, अर्काको बुढी उडाइदिएको, अर्काको बुढीलाई चाहिँ भेटपेट बोकाइदिएको, यस्तो जुन छ नि अफेन्ड, जुन समाजमा सुन्दा पनि र बोल्दा पनि अशुद्ध हुन्छ मुख, त्यस्तो फिल्महरू चाहिँ हिट भइरहेछन्। नामै त छक्का पन्जा होइन। त्यस्तो मुभीहरू के छ भन्दा नि 666 छक्का पन्जा छक्का छक्का छ फिल्म भएकै कारणले हिट हुन्छ। त्यसकारण त्यो नाम राख्नु भन्ने ज्योतिषीहरूले उहाँ डाइरेक्टर साहबलाई भन्नुभयो। अनि नेपालमा चाहिने गैर इसाई मुभीहरू चाहिँ त्यस्तै फिल्महरू हिट भइरहेको छ।
एकदमै यो दुःख लाग्दो होइन त क्रिस्चियनहरूको लागि।
त्यसकारण हाम्रो यो जुन अहिले चाहिँ छुटकारा दिने होइन, यो चाहिँ प्रोफेटिक कोड राखेको मुभीहरू जहाँनिर फिल्म हेर्दा दुष्ट आत्मा भाग्न सक्छन् भन्ने डरले पनि फिल्म नहेराउनु चाहिँ एउटा मेन्टालिटी त्यस्तो बनाउन सक्छ दुष्टहरूले।
हजुर, एकदम धन्यवाद छ। आखिर के भन्नु छ यस सम्बन्धी?
आखिरमा चाहिँ जस्तो जेसुकै भए पनि फिल्म रिलिज भइसकेको छ। म चाहिँ प्रमोसनल रूपमा आएको होइन, एक्कासी यो घटना घटेको कारणले बताएको हो। सबै नेपाली इसाईहरूले इसाई कलाकार, इसाई चलचित्र प्रोडक्सन कम्पनीलाई माया गरिदिनु होला।
हस्, धन्यवाद।